न्युज पेदोङको सहप्रायोजक Krishna variety store, Maplewood homestay साथै Goa fast food Pedong.
Adan institute of nursing साइन्सले GNM र बीएससी विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईले 3 वर्षमा जीएनएम कोर्स र 4 वर्षमा 100% प्लेसमेन्टको साथ बीएससी कोर्स पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त Adan Institute of Nursing Science, Sisabari, Milan Mod, PO Champasari, Pradhan Nagar, Siliguri. सम्पर्क गर्नुहोस् 8016235569मा।
यदि तपाईँ पनि पेदोङ बजारमा घर बनाउने सोच बनाउँदै हुनुहुन्छ भनेदेखिलाई पेदोङ जेनरल डिग्री कलेज नजिक 5 डेसिमल ट्राइबल जमिनमा निर्माणाधीन रहेको घर बिक्रीमा रहेको छ। अझ जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
र आज हाम्रो यहाँ जुन चाहिँ हाम्रो यो युथ कम्प्युटर इन्स्टिट्युट आज हाम्रो यहाँ ओपनिङ भइरहेको छ र यहाँ चाहिँ हाम्रो Youth Computer Institute register by Government of India है। र यहाँ चाहिँ हामी तपाईँहरूलाई IT training गराउँछ, प्लस स्किल डेभलपमेन्टको पनि ट्रेनिङ गराउँछ है। र आइटीमा तपाईँको बेसिकदेखिको एडभान्स आउँछ है, लाइक 3 मन्थ्सदेखिको हाम्रो स्टार्ट हुन्छ कोर्स, 3 मन्थ्स, 6 मन्थ्स र 1 इयर डिप्लोमा है। र यो IT training after that तपाईँको IT plus हाम्रो सफ्ट स्किल ट्रेनिङ पनि गराउँछ। लाइक सफ्ट स्किलमा चाहिँ हाम्रो स्टुडेन्टहरूको जति पनि स्पोकन इङ्ग्लिसदेखिको लिएर उनीहरूको ग्रुमिङ सेसनदेखिको लिएर है, उनीहरूको पब्लिक स्पिकिङ कसरी गराउनु है स्टुडेन्टलाई, र स्टुडेन्टमा जुन चाहिँ कन्फिडेन्ट लेभल है, स्पेसली हाम्रो हिल्समा नानीहरूको एजुकेसन त हुन्छ बट उनीहरूकोमा के हुन्छ लाइक उनीहरूकोमा ल्याक अफ कन्फिडेन्ट है, ल्याक अफ कम्युनिकेसन ग्याप हुन्छ है। सो त्यो ग्यापलाई चाहिँ हामी कसरी नानीहरूलाई हामीले त्यो जुन चाहिँ नानीहरूमा भएको जुन चाहिँ त्यो चिज छ त्यसलाई चाहिँ हामीले कसरी उनीहरूलाई बुस्ट आउट गराएर चाहिँ उहाँहरूलाई एकदमै कन्फिडेन्ट, उहाँको कन्फिडेन्ट लेभललाई बढाएर हामी एउटा सर्टन कोर्स गराउँछ। लाइक त्यो कोर्स चाहिँ हाम्रो almost 2.5 मन्थ्सको हुन्छ है। लाइक त्यसमा हामी अनलाइन पनि गराउँछ, अफलाइन पनि हुन्छ है। र स्टुडेन्टको इच्छा अनलाइन गर्नेले अनलाइन गर्दा पनि हुन्छ र अफलाइन गर्नेले अफलाइन गर्दा पनि हुन्छ है। र त्यसमा हामी त्यो कोर्स आफ्टर that तपाईँहरूले सर्टिफिकेट आउँछ। र हाम्रो जुन चाहिँ यो युथ कम्प्युटर YCTC हाम्रो जुन चाहिँ कम्प्युटर ट्रेनिङ इन्स्टिट्युट छ, यसमा चाहिँ हामी अनुदीप फाउन्डेसन भनेर हामी टाइप भएर चाहिँ हामी काम गर्छौँ है। र अनुदीप फाउन्डेसनको मोटिभ चाहिँ के हो, जति पनि हाम्रो समाजमा हाम्रो स्टुडेन्ट यङ युथहरू छ, जति पनि हाम्रो नानीहरू प्लस टूदेखिको अबभ एजुकेसन भएर बसिरहेको छ, उहाँ नानीहरूलाई चाहिँ प्लेसमेन्ट दिने काम गर्छौँ है। र अब प्लेसमेन्ट चाहिँ कस्तो टाइपको भन्दाखेरि चाहिँ अब हामी चाहिँ लाइक अब त्यो जुन चाहिँ हुन्छ नि कन्सल्टेन्सी टाइपको कि यहाँ एडमिसन गरेर प्लेसमेन्ट हुन्छ भन्ने टाइपको छैन, बट हामी तपाईँहरूलाई स्टुडेन्टहरूलाई चाहिँ हामी 100% चाहिँ हामी जबको असिस्ट गराउँछ, ओके। र त्यो असिस्ट चाहिँ कस्तो टाइपको भन्दाखेरि चाहिँ हामीसँग अनुदीप फाउन्डेसनसँग हामीसँग धेरैवटा मल्टिनेसनल कम्पनीजहरू टाइप भएर हामी काम गर्छौँ। लाइक कम्पनीज चाहिँ हाम्रो एसेन्सियल, क्यापजेमिनी है, टेक महिन्द्रा, धेरैवटा मल्टिनेसनल कम्पनीसँग चाहिँ हामी टाइप भएर काम गरेको छौँ। र हामी डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीज थ्रु हामी नानीहरूलाई प्लेसमेन्टको लागि इन्टरभ्यूमा राख्दै जान्छ after course complete the course है। र डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजमा हामी नानीहरूलाई जबसम्म नानीहरू क्र्याक आउट हुँदैन तबसम्म हामी नानीहरूको ब्याकबोनमा सपोर्ट सिस्टम भएर हामी उनीहरूलाई जबमा असिस्ट दिन्छौँ हामी है। र अपर्च्युनिटिज पनि हामी धेरैवटा धेरै एकदमै राम्रो राम्रो ठुल्ठुलो मल्टिनेसनल कम्पनीजमा नै हुन्छ है, जहाँ चाहिँ स्टुडेन्टको स्यालेरी प्याकेज पनि एकदमै राम्रो छ है, अब 15K, 18, 20Kमा हुन्छ स्यालेरी। र अब लाइक यस्तो भनौँ न है, हामी अब मार्केटमा गएर सब्जीपात गरेर हामी सबै एभ्रिथिङ गरेर चाहिँ हामी नानीहरूको अगाडि राखिदिन्छ, तर अब नानीहरूको टार्गेट खानु त आफै पर्यो है, अब बोल्नु चाहिँ पर्यो नानीहरू, तर हामी त्यो लेभल तक चाहिँ हामी नानीहरूलाई एकदमै पलिस गराएर साइन गराएर चाहिँ हामी राख्छ र त्यही उयसमा चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजमा इन्टरभ्यूमा राख्दै जान्छ है। र अब फर्स्ट इन्टरभ्यू बस्यो, इफ नानी सेलेक्सन भयो भने it's okay, no worries, त्यसमा केही छैन। फेरि हामी सेकेन्ड आउँछ, थर्ड, टिल जबसम्म नानीहरू क्र्याक आउट हुँदैन तबसम्म हामी सपोर्ट सिस्टम भएर हामी नानीहरूलाई प्लेसमेन्ट दिने चाहिँ काम गर्छ। र हाम्रो दार्जिलिङमा अलरेडी हाम्रो नानीहरू एकदमै राम्रो राम्रो मल्टिनेसनल कम्पनीजमा प्लेस्ड भइसकेको छ र रिसेन्टली हाम्रो कलकत्तामा पनि हाम्रो मेरै स्टुडेन्टहरू, मेरै सेन्टरको स्टुडेन्टहरू 11जना प्लेस भइसक्यो है। र एकदमै राम्रो छ है। र अब यो अपर्च्युनिटिज चाहिँ अब तपाईँहरूले ग्र्याब गर्नुहोस् है। र अब यो हिल्समा एकदमै फर्स्ट टाइम आउँदैछ है। र अब तपाईँहरूले गुगलमा पनि सर्च गर्नु सक्नुहुन्छ कि अनुदीप फाउन्डेसन चाहिँ के हो है, र अनुदीपको चाहिँ मेन मोटिभ के छ भनेर। ओके, र यो जस्ट गुगलमा गएर ANUDIP भनेर टाइप गरेर सर्च गर्नुहोस् र एभ्रिथिङ डिटेल्स तपाईँहरूले पाउनुहुन्छ। र इफ तपाईँहरूलाई केही कन्फ्युजन छ एकदमै हामीसँग कल गर्न सक्नुहुन्छ है। र हामी एकदमै तपाईँहरूलाई एनी टाइम हामी तपाईँहरूलाई सजेस्ट गर्छौँ है। र अब हाम्रो नानीहरू +2 बाद एकदमै अब भट्किराखेको हुन्छ नि त है, कतिजनाले के गर्नु, कहाँ जानुपर्ने, कुन चाहिँ वेमा जानु है, कसरी हामी प्लेस हुनु भन्ने चिजलाई लिएर है। र अब कतिजना हाम्रो नानीहरू बाहिर बाहिर गएर यति धेरै धेरै इन्भेस्टमेन्ट गरेर उनीहरूले एक्स्ट्रा कोर्स गर्छ है। तर हाम्रो यहाँ चाहिँ ओन्ली 1000 रुपिसमा मात्रै कोर्स हुन्छ जुन चाहिँ अनुदीपको छ, ओन्ली 1000 रुपिस। बट तपाईँको जुन चाहिँ IT छ त्यो चाहिँ सर्टन कोर्स वाइज नै हाम्रो फिस स्ट्रक्चर छ। लाइक तपाईँको 3 मन्थ्सको अलग्गै क्याटेगोरी हुन्छ, त्यसको सर्टन कोर्स फिस हुन्छ है, 6 मन्थ्सको अलग्गै हुन्छ र 1 इयरको अलग्गै फिस कोर्स हुन्छ। र फिस कोर्स चाहिँ हाम्रो एकदमै रिजनेबल छ किनकि हाम्रो टोटली सेन्ट्रल गभर्मेन्ट भएकोले गर्दा चाहिँ एकदमै राम्रो छ। र अब तपाईँहरूलाई हामी भन्छु है, तपाईँहरू आउनुहोस्, एडमिसन गर्नुहोस्, एकपल्ट हेर्नुहोस्, ट्राई गर्नुहोस् है। किनकि अब पहिला त कसैलाई पनि बिलिभ हुँदैन है, हो कि होइन भन्ने चिज हुन्छ। तर अब तपाईँहरू वान्स एकपल्ट आएर चाहिँ तपाईँहरूले एकपल्ट एडमिसन गरेर हेर्नुहोस् र तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। ल।
थोड़ा तो मैडम आपको बोल ही दिया क्या है एक्चुअली ये। Why this center is very special, because this center is blended process. So blended organization means ये यूथ कंप्यूटर इंस्टीट्यूट आपको कंप्यूटर सिखाते हैं ना, सब लोग कंप्यूटर इंस्टीट्यूट में जाते हैं। तो हम लोग अनुदीप से आए हैं, अनुदीप भी इसमें हम लोग इसके साथ काम करेंगे। तो क्या होगा, यहाँ पे सिर्फ कंप्यूटर सीख के कुछ नहीं होता है, कंप्यूटर सीखने के बाद इंटरव्यू दे के जॉब करना पड़ता है, क्योंकि computer is a vocational training. तो उसको सीखने का मकसद ही ये है कि हम उससे कुछ कर पाएंगे। तो कर पाएंगे कहाँ पे करेंगे, घर में करने से तो कुछ फायदा नहीं, कहीं पे जाके जॉब करना पड़ेगा। तो वो जॉब का जो सपोर्ट है वो अनुदीप फाउंडेशन आपको देंगे। कैसे देंगे, कुछ नहीं है, हम लोग एश्योरेंस देते हैं 100%। कैसे, हम लोग बिलीव करते हैं अगर जो चीज़ आपको चाहिए जॉब पाने के लिए, वो अगर 100% आपके अंदर हम लोग दे देंगे, आप लोग बोलिए आपका जॉब पाने का चांसेस कितना परसेंट होगा, 100% या 0%? 100%। तो हम लोग क्या करते हैं, हम लोग आपका जो कैपेबिलिटी है, नॉलेज है और स्किल है, उसको ही पॉलिश करके आगे लाते हैं कि तुम जाके रेडी हो जाओ जॉब के लिए। क्योंकि अभी जो चल रहा है, कोई भी जाके जॉब के लिए क्या करता है, कुछ रट्टा मार के जाता है, क्वेश्चंस जाके बाई लाख उसको मिल जाता है। तो जॉब करने के बाद 1 2 3 6 महीने के बाद छोड़ देता है जॉब, उसके बाद तो फिर से जॉब को ढूंढेगा। अभी उसको दूसरे बार जॉब नहीं मिलता है, क्यों? उसको तो पता ही नहीं है what is interview readiness skill. एक इंटरव्यू देने के लिए हमको क्या क्या सीखना पड़ेगा, कैसे बिहेव करना पड़ेगा, क्या बोलना पड़ेगा, वही तो उसको पता से मिल गया था, अभी मिलेगा। तो हम लोग इसमें ही फोकस करते हैं कि तुम लोग अपने नॉलेज अपने ऊपर इन्वेस्ट करो, तो क्या होगा, तुम लोग के पास अगर नॉलेज रहेगा तो तुम लोग को किसी के पास जाना नहीं पड़ेगा। तुम लोगों के पास अगर कैपेबिलिटी और नॉलेज है तो कंपनी तुम्हारे पास आएगा। कैसे आएगा, उसका रिस्पॉन्सिबिलिटी हम लोगों के लिए है। अनुदीप फाउंडेशन ये रिस्पॉन्सिबिलिटी लेता है कि अगर तुम्हारे पास टैलेंट है, कैपेबिलिटी है, तो कंपनी तुम्हारे पीछे घूमेगा। You will decide which company you will choose. समझ में आया? तो ये है हम लोगों का मेन मोटिव। तो इसमें क्या होगा, हम लोग सब्सिडाइज कोर्स करवाते हैं, तो क्या होगा, जो नेक्स्ट जनरेशन है, जो लोग अभी भटक रहे हैं ना, जॉब नहीं है, जॉब नहीं है, मतलब कुछ, इसके ऊपर हम लोग काम करते हैं। जिसको जॉब मिल गया उसके साथ हम लोग का कुछ लेना देना नहीं है। हम लोग बोलते हैं जिसको नहीं मिला, जो फेल्ड कैंडिडेट है, वो आप लाइए हमारे पास, हम उसके ऊपर काम करेंगे, उसको अपने पैर पे खड़ा करेंगे। तो this is our main मोटिव, क्योंकि देखो जो सक्सेस हो जाता है सक्सेस के पीछे बहुत लोग ढूंढता है ना, घूमता है कि वो उसको मिल गया, ये हो गया, मगर जिसको नहीं मिला उसके लिए कौन सोचता है? तो हम लोग उसके लिए सोचते हैं। हम लोग का ऑर्गेनाइजेशन उनके लिए ही है जो लोग सीखना चाहते हैं, आगे बढ़ना चाहते हैं और खुद के बलबूते में करना चाहते हैं। तो हम लोग वही करेंगे, वही उनको सिखाएंगे जाके। इन फ्यूचर अगर तुम जॉब भी चेंज करोगे तो किसी के पास तुमको जाना नहीं पड़ेगा, सर अब मेरा तो जॉब चेंज होगा, अभी मुझे सिखाइए क्या इंटरव्यू होगा, क्योंकि हम लोग तुमको सिखा देंगे। एक क्या नहीं, अगर 10 ठो इंटरव्यू भी दोगे तुम लोग कैसे क्रैक कर सकते हो। So this is our main focus and main mission and vision कि तुम लोगों को अपने पैर पे खड़ा करना है। इससे अगर कंप्यूटर सीखने के लिए चाहिए तो कंप्यूटर सिखाएंगे, अगर तुमको इंग्लिश सिखाना चाहिए तो इंग्लिश सिखाएंगे, अगर तुमको रीजनिंग सिखाना चाहेंगे तो रीजनिंग सिखाएंगे, अगर तुमको जो चाहिए, जो लैकिंग है, जो डिमांड है मार्केट में, उसको लेने के लिए जो चाहिए हम लोग वही सिखाते हैं, कुछ नहीं और कुछ नहीं। इधर उधर का हम लोग टाइम वेस्ट नहीं करते। जो डिमांड है, जो शॉर्ट टाइम में तुम सीख के कुछ कर पाओगे, वही हम लोग सिखाते हैं अनुदीप फाउंडेशन। ठीक है।
तपाईँलाई विशेष गरी यो तपाईँहरूको जुन चाहिँ यो ओपनिङ भएको छ, यो के हो अलिकति?
ए हजुर, नमस्कार सबैलाई है। र आज चाहिँ हाम्रो यहाँ युथ कम्प्युटर इन्स्टिट्युट है यसलाई भनिन्छ, त्यसको चाहिँ आज ओपनिङ भएको छ। र यो इन्स्टिट्युट चाहिँ हाम्रो पुरानो पोस्ट अफिस जुन चाहिँ कोअपरेटिभ ब्याङ्कको बगलमा छ, त्यहाँनिर सुरु भइरहेको छ।
यो कस्तो खालको नानीहरूले भनौँ, कस्तो खालको मानिसहरूले यहाँनिर जोइन हुनसक्छ?
हजुर, यो चाहिँ एउटा कम्प्युटरको मात्रै इन्स्टिट्युट नभएर यहाँनिर हामीले सफ्ट स्किल्सहरू है, अन्त अरू धेरै प्रकारको अझै स्किल्सहरू हामीले डेभलप गर्ने हामीले कोसिस गरेको छौँ। अनि यहाँबाट खालि त्यो एउटा सर्टिफिकेट मात्रै होइन, तर हामीले यहाँ प्लेसमेन्टको पनि उयो गरेको छौँ है। र यो चाहिँ तपाईँको भनौँ न अल ओभर बेङ्गलमै यो चलेको छ है। र पेदोङमा चाहिँ उहाँहरूले मोस्टली फोकस चाहिँ कालिम्पोङमा गरेको थियो। र कालिम्पोङमा गर्नुहुँदा चाहिँ मैले यताउता कहीँ सुन्दाखेरि चाहिँ मलाई यस्तो एकदमै राम्रो लाग्यो, किनभने अब उहाँहरूको चाहिँ अब खालि एउटा कम्प्युटर मात्रै नलेज नदिएर है, सफ्ट स्किल्स जस्तै कम्युनिकेसन स्किल्स है, मान्छे अब नानीहरूलाई चाहिँ एकदम उनीहरूले चाहिँ अब एकदम राम्रो बनाएर लाने, त्यो देख्दाखेरि चाहिँ राम्रो लागेर चाहिँ अन्त किन चाहिँ हामी पेदोङमा पनि गरौँ न भन्ने, अब किनभने पेदोङमा पनि धेरै छ यस्तो नानीहरू जसले चाहिँ यस्तो अब नलेजै छैन उनीहरूलाई है, त्यो भएर चाहिँ हामीले पेदोङमा पनि खोलौँ भनेर चाहिँ हामीले सोचेको थियौँ।
एज लिमिटहरू कस्तो प्रकारको छ यसमा तपाईँको?
एज लिमिट चाहिँ मोस्टली चाहिँ हामीले यहाँ फोकस गरेको छौँ प्लस टूदेखि अबभ है, नानीहरू जो कलेजमा छ, जस्तो कि अब भन्दाखेरि चाहिँ अब जुन चाहिँ यो प्लेसमेन्टको छ त्यसलाई फोकस गर्दाखेरि चाहिँ एज लिमिट चाहिँ 18 to 29 को बिचमा है, किनभने यही एज हो हामीले उनीहरूलाई है उयो गरेर अन्त प्लेसमेन्ट दिनु सक्छौँ।
हजुर।
र साथै अब कम्प्युटरको लागि चाहिँ त्यसमा चाहिँ अब हुन्छ जो अब सानोदेखि ठुलो सबैले सिक्दा पनि हुन्छ, तर जुन चाहिँ हाम्रो सफ्ट स्किलको प्रोग्राम छ है, अब करियर डेभलपमेन्टको प्रोग्राम छ, त्यसको लागि चाहिँ हामीले प्लस टूदेखि अब कलेज ब्याचलरसम्मको नानीहरूलाई चाहिँ हामीले गर्नुहुन्छ।
यसमा जब उयो चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
होइन, यो हाम्रो यो के अरे जुन चाहिँ युथ इन्स्टिट्युट छ उहाँ चाहिँ अब अनुदीप फाउन्डेसनसँग पनि टाइअप छ है, र उहाँहरूसँग अझै धेरै अब मल्टिनेसनल कम्पनीजहरू टाइअप छ है, जस्तो कि अब मल्टिनेसनल कम्पनीज मात्रै नभएर हालैमा हामीले अहिले एसबिआई है, एमाजोन है, त्यस्तोहरूमा हामीले प्लेसमेन्टहरू गराइरहेको छ।
एमाजोन।
हामीले अहिले पेदोङबाट पनि हामीले फर्स्टमा एमाजोनमा है नानीहरू 5जना जस्तो चाहिँ दिनु सक्यौँ है। उनीहरूले अहिले एमाजोनकै अन्डरमा ट्रेनिङ गर्दैछ र नेक्स्ट मन्थ हुनसक्छ अब पाँचैजनाले अब उनीहरूले हुन चाहिँ उनीहरूकै माथि छ, अब लास्टमा गएर इन्टरभ्यू कसरी दिन्छ है, तर अब जति सक्दो चाहिँ हामीले कोसिस गर्छौँ कि त्यो पाँचैजना होस् भन्ने।
विशेष गरी स्टुडेन्टले जोइन गर्नु पऱ्यो भने फिसहरूको कस्तो प्रकारको छ?
फिस चाहिँ यस्तो छ, अब तपाईँको फर्स्ट कम्प्युटरदेखि स्टार्टिङ है, कम्प्युटरको तपाईँको बेसिक है, बेसिक छ हाम्रो 3 मन्थ्सको, त्यसको हुन्छ 2800 र 6 मन्थको छ त्यसको छ 4800 र 1 इयरको जुन चाहिँ डिप्लोमा त्यसमा चाहिँ 6800मा हुन्छ है। र जुन चाहिँ करियर गाइडेन्सको छ सफ्ट स्किल भन्छ त्यसलाई, त्यो चाहिँ 3 मन्थ्सको ट्रेनिङ हुन्छ र त्यो चाहिँ ओन्ली 700को मात्रै हो।
विशेष गरी कोसँग कन्ट्याक्ट गर्नु मिल्छ यो यदि गर्नु पऱ्यो भने कन्ट्याक्ट नम्बर अलिकति?
अब कन्ट्याक्टको लागि चाहिँ हाम्रो यहाँ अफिस खोलिहालेको छ है, तपाईँहरू अफिस नै भिजिट गर्नु सक्नुहुन्छ। र नभए चाहिँ हाम्रो त्यो जुन चाहिँ ब्यानर छ त्यसमानिर हाम्रो सबै कन्ट्याक्टको डिटेल्स छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
धन्यवाद तपाईँलाई।
यदि तपाईँ पनि पेदोङमा घर किन्ने सोच बनाउँदै हुनुहुन्छ भनेदेखिलाई 21 माइल सेन्ट जेभियर्स स्कुलको नजिक 5.7 डेसिमल जमिनमा बनेको दुई ताले घर बिक्रीमा रहेको छ, जसमा 5वटा रुम, एट्याच टोयलेट बाथरुम साथै अलग्गै किचन पनि रहेको छ। अझ जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।